ए हिजो वेटर मन परेर रहेछ त्यसो भए होइन। मैले हाम्रो नेपाली प्रोड्युसरहरूले चाहिँ अलिकति फिल्म राम्रै बनाउनु पर्छ भनेर कन्सेप्ट चाहिँ लिनु पर्यो भन्ने मेरो मान्यता छ है। ल
झ्यापझ्याप मिलाएको बेला सपनामा एक्स आउने रहेछ क्या मेरो।
हाम्रो चाहिँ यहाँ हिरो भाइ छ, चस्मा चाहिँ अरूकै हो
मेरो बोयफ्रेन्ड
होइन। गङ्गाको ऊ रिलेसनसिप बारे सोध्नु मन लाग्छ कि होइन। भोलि फेरि यही भेट्नुपर्छ ल, हात मिलाऊँ हामी दुईजना।
सबले भोलि भेट्नुपर्छ भन्नु त कसैले
म आउँछु नि त भेट्न।
चिया खानु भनेको गएपछि बगाइ बे गरेर लान्छु।
पदम तामाङ।
हो, त्यो ब्रोको एक्टिङ चाहिँ नाइस छ है।
हेलो साथीहरू, welcome and welcome back to my YouTube channel होइन। आज चाहिँ हामी जाँदैछौँ फेरि मुभी हेर्न। मुभी नेपाली मुभी होस्टेल 3 र एन्जेला चल्दैछ अहिले, एकदम चलेको मुभी होइन। अनि होस्टेल 3मा चाहिँ जुन भिलेनको रोल गर्नुभएको छ नि आशिष दाई, आशिष पुरुष दाई हो, उहाँको फिल्म चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने त्यतिको त एउटा सपोर्टरले गर्नै पर्यो। त्यही भएर आज चाहिँ म दाईको मुभी हेर्न जाँदैछु, इन्क्लुडिङ कुल भाइ पनि एकदम मेरो फेभरेट हो होइन। त्यही भएर चाहिँ मुभी हेर्न जाँदैछु। अनि हाम्रो पदम भाइ पनि छ, पदम भाइ पनि एकदम फेभरेट हो मेरो होइन। भ्लगर पहिलाको युट्युबमा खुब भिडियो हेर्थ्यौँ हामीले। अब चाहिँ जानुपर्ने हुन्छ, फ्यामिलीहरूसँग रेडी हुँदैछ। हामी चाहिँ लभिङ मलमा फिल्म हेर्न जान्छौँ। अनि कस्तो रहेछ होस्टेल 3 यसो रिभ्यू पनि दिउँला होइन, फ्यामिलीलाई पनि यसो रिभ्यू दिनु लाउँला। अनि बाँकी भनेको एन्जिला मुभी पनि हेर्नुपर्ने हुन्छ, किनभने नेपाली मुभीलाई माया गर्नुपर्छ सबैजना मिलेर। तपाईँहरू पनि हेर्न जाँदै हुनुहुन्छ भने प्लिज नेपाली मुभीलाई चाहिँ माया गर्नु ल भन्दै अब चाहिँ हामी लाग्न चाहन्छौँ फिल्म हेर्नुतिर। फिल्म हेर्न जाने टोलीहरू के छ खबर?
गाह्रो छ। तयारीमा हो,
तयारीमा पुरै आज होस्टेल 3 हेर्न पुरै तयारीमा, मेकअप पनि गर्दै हुनुहुन्छ।
मेकअप गर्दै। म मेकअप आर्टिस्ट भएर
मेकअप आर्टिस्ट बन्नुपर्ने अवस्था,
म हो।
मेकअप सिकेको रे हाम्रो बहिनीले चाहिँ। हाम्रो भाइ ओ गङ्गा यता अगाडि किन लुकेको? फिल्म हेर्न जाने मान्छेले त अहिले त्यहाँ हलमा रिभ्यू दिनुपर्छ, पुरै फिल्म कस्तो लाग्यो भनेर बोल्नुपर्छ, त्यतिकै लुकेर हुन्छ?
दिदी फोन आयो।
वेटर जस्तो लाग्यो नि मान्छे। ए हिजो वेटर मन परेर रहेछ त्यसो भए होइन। मलाई शङ्का लागेको थियो, तिम्रो चर्ती गर्दा ठिक छैन भनेर। हाई गाइस, हामी चाहिँ अहिले आइसकेको छौँ होस्टेल 3 हेर्न हलमा होइन। अहिले चाहिँ इन्टरभल भएको छ, अब एकछिनपछि फिल्म सुरु हुन्छ। अब चाहिँ टोइलेट जानुपर्ने हुन्छ, बाथरुम एकछिन रिल्याक्स भएर आउनु पऱ्यो है त। दामी छ, दामी मुभी दामी है। सबजना अहिले इन्टरभलमा बाथरुम जाँदै हुनुहुन्छ। हाई गाइस, हामी चाहिँ आइसकेका छौँ के अरे होस्टेल 3 फिल्म हेरेर आएको जनताहरू होइन।
यस
एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भन्नै पर्ने छ होइन, त्यो चाहिँ के हो भने हाम्रो प्रवीण भाइले चाहिँ सिमरन पन्त चाहिँ हिजो युबिमको बर्थडे पार्टीको वेटर जस्तो लाग्यो अरे कि रेस्टुरेन्टको होइन, क्या राम्रो लिफ्ट हुँदै थियो।
ए त्यो नभन्नु ल हो भनिदिनु पऱ्यो हो है ल। ए धारा
अनि यिनीहरू हाम्रो टोलीहरू चाहिँ यहाँ हिँड्दैछ लखर लखर, कहाँ पिम्बल कि के रे
पिमाल पिमाल
पिम्बाल जाने रे, पिम्बाल जान घुम्दै घुम्दै हिँड्दैछन्। हामी चाहिँ पिम्बाल जाँदैछौँ। होस्टेल 3 हेरेर आयो है लभिङ मलमा। फिल्म चाहिँ दामी छ, जे होस् नेपाली फिल्ममा यतिको बन्यो भने राम्रै हो होइन।
हो
योभन्दा राम्रो त अब बिस्तारै इम्प्रोभाइजेसन गर्दै जाला होइन, तर अझै पनि अलिकति फिल्ममा ध्यान चाहिँ, मेकिङमा ध्यान चाहिँ हुनुपर्छ भन्ने हो मेरो धारणा पनि हो, मेरो अलिकति ओपिनियन पनि हो होइन।
धेरै कटसिन छैन हो।
सबैले हाम्रो नेपाली प्रोड्युसरहरूले चाहिँ अलिकति फिल्म राम्रै बनाउनु पर्छ भनेर कन्सेप्ट चाहिँ लिनु पर्यो भन्ने मेरो मान्यता छ है।
हेर्नु
ल
पर्यो पर्यो
अब हाम्रो यहाँ चाहिँ डनको बहिनी, अर्को उतापट्टि आमा र बहिनी हिँड्दैछन्। अब हामी चाहिँ पिम्पल हो कि पिम्पल हो, ए पिम्बाल पाटन जाँदैछौँ।
पिमाल पाटन
अब उतै गएर एकछिन रमाइलो गर्छु, अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ। फिल्म चाहिँ दामी लाग्यो है, ल कुलग्याङ भन्छ नि। ए
त्यसरी लाउँछ, छ्या कस्तो
के
खै देखिनँ खै मैले
छक्किँदैछ।
कसै
ब्ल्याक ब्ल्याक लुगामा
हो
कसैले चिज पपकर्न खाएर आएको थियो, सर्टमा पनि चिज पपकर्न लगाएर हिँडेछ।
नआउँदैन
नङ पनि कसैको कालो।
रातो हो।
चिज पपकर्न खाएर आएपछि यस्तै हो।
ओ के हो यस्तो?
यो त बिहे गर्ने बक्की हो नि त।
ए हजुर अहिले यस्तो राइड हो क्या, पैसा तिर्यो भने हामी पनि चढ्नु पाउँछ जस्तो हुन्छ।
यो बिहे गर्दाखेरि हिँड्दैन, चोलाई बोकेर हिँड्ने यो बक्की। ए यो राइड यहाँ पाटनमा, ए राम्रै राइड बनाएर रहेछ त।
पाटनतिरको राइड हो क्या त्यो, हामी नै चढ्न पाउँछ पैसा तिरेर।
हामी चाहिँ यो अँध्यारोमा कहाँ हिँडेको भन्ने कुरो पनि थाहा छैन क्या हो।
सिङ्गापुर पाटनको बाटो
पाटनको बाटोमा छ्याङ खान हिँडेको,
हो,
हस्पिटल जानुला पाटन सन्जु दाइलाई भर्ना गर्ला अनि हामीले 3000 फ्रीमै पाउँछ।
छ्याङ खान हिँडेको बहिनी। उसलाई चाहिँ भर्ना गर्नुपर्ने अवस्था आइसक्यो होइन। अलिकति माइन्ड दायाँ बायाँ घुम्न थालेको छ। गङ्गा त बोल्दै बोल्दैन त।
क्यामेरामै आउनुपर्छ।
क्यामेरामा त के साह्रो सेलिब्रेटी भएको हो, लाज भएन। क्यामेरा त आउनु पर्ने अलिअलि। पाटनको पिम्बल जानु लारे हामी चाहिँ। ए पिम्बहाल जानु लारे हामी चाहिँ होइन।
हाल हाल हाल
अब पिम्बहाल गएर चाहिँ पोखरीमा के डुबुल्की मार्ने,
होइन, viral famous chips, Patan chips, chips try गर्ने होइन।
ए पाटन चिप्स खाने रे।
यहाँको के अरे भाइरल यो कर्न भन्ने त कर्न ट्राई गर्नु।
कस्तो दामी लेदर ज्याकेट हो। कन्डोक त कोरियन हो नि त, कोरियन
लाफिङ लाफिङ पाटनको भाइरल लाफिङ लाफिङ हो भाइरल कर्न हो।
कोरियन खाना हो भने त। ए लाफिङ त भावनाले खान्छ लाफिङहरू त।
किमा नुडल्स,
पिरो पिरो किमा नुडल्स होइन, लाफिङ उनीहरूको फेभरेट हो नि त।
किमा नुडल्स, किमा नुडल्स।
बिहान 8 बजीदेखि साँझसम्म पाटनको भ्यू चाहिँ यस्तो दामी छ होइन।
यताको मोमो त लास्टै बाक्लो
हामी चाहिँ पाटनमा जाँदैछौँ। त यहाँ चार पाङ्ग्रे निषेध हो, चार पाङ्ग्रे निषेध रहेछ कि।
होला छैन, खै
ए गइरहेको रहेछ।
गइरह।
अघि हामीलाई कहाँ कहाँ घुमायो त्यो ड्राइभरले केही थाहा रहेछ। यारले यार कम त उ गरे, फिल्म पनि छुट्यो नि।
ए हामीले त भित्रबाट आएको हामी त,
हामीले त युएन पार्कबाट आयो भनेको उसले त यताबाट गल्ली गल्ली छिराइदिएर कम त घुमायो त। सुषमा आमा फिल्म स्टार्ट भयो भने रिसाएर आमा बम पड्के।
त्यही भएर हाम्रो फर्स्ट कट सिन मिस भयो।
भर्खर त्यो साथीहरू ग्यादरिङ भएर कुरा गर्दै गरेको सिन मात्रै मिस भएछ। मैले त्यही फिल गरेँ। क्लाइम्याक्स त मलाई अलिअलि याद हुन्छ, सिनेमा यसरी बन्छ भन्ने कुरा मलाई पनि थाहा भएन। म पनि सिनेमा बनाउँछु क्या हो जस्तो लागिरहेछ।
हो
पैसा छैन होइन।
ए यता यता
कता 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 लान्छ के हुनु अरे
गाइज म
तिम्रो अडियन्स? ए भाइ भनौँ।
हिजो पार्टी पछि क्या, अनि खासै के अरे निद्रा लाग्नु मैले निद्रा लागेको थिएन नि त। अनि झ्यापझ्याप निदाएको बेला क्या, झ्यापझ्याप निदाएको बेला सपनामा एक्स आउने रहेछ क्या मेरो। अनि मेरो एक्स आउने रहेछ, अनि ठ्याक्कै मेरो नजिक हुन साथ मेरो निद्रा खुलिरहेछ क्या। त्यस्तो बिहानको 7 बजीसम्म थचोरी भयो क्या।
छ चोटसम्म एक्स निन्द्रामा आयो अरे होइन। त्यो पनि के को तालमा भन्दाखेरि टुच्चको तालमा के होइन भाइले जे होस्।
ए हस्,
अनि त्यो गर्लफ्रेन्डको उसले तिर्सनाले चाहिँ पानी 3 बोतल पानी हानिदियो अरे राति उठेर भनेपछि।
ए हो हो 3 बजे, ओहो that's the best feeling of त्यो खाएको टुच्छ।
टुच्चलाई पनि गर्दा गर्दो रहेछ होइन। त्यसो भए त गाडीले हाने पनि केही छैन, इन्सुरेन्स गर्नुपर्छ। गाइज हामी चाहिँ आइसकेको छौँ पाटनको पिम्बाल होइन। यहाँ चाहिँ पिम्बाल पनि पिम्बाल जाने जाने हो भने पिम्बाल आएर चाहिँ भ्लगै स्टार्ट गर्दैन भनेर मलाई दुई चारजनाले कराएर यसो भ्लग स्टार्ट गरेको। हाम्रो भाइ चाहिँ चस्मा लगाएर हिरो भइसकेको छ।
मैले लगाइसकेँ मैले
मलाई चाहिँ हिरो खासै लागेको थिएन, तर मानिदिउँ न अब के हुन्छ होइन।
ल।
पिम्बालमा चाहिँ यस्तो छ, यहाँ चाहिँ पुरै बोटिङ पनि हुँदो रहेछ होइन। पानी त कस्तो सफा, यस्तो दामी छ पिम्बालको भ्यू होइन। हाम्रो सन्तानहरू अगाडि अगाडि कुदिरहेछन्, बाहिर म पछाडि पछाडि हिँडिरहेको छु। पिम्बालको भ्लग चाहियो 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 भनेर भन्दै थिए हाम्रो सन्तानहरूले, त्यही भएर बनाएको। यहाँ फोटो सेसन गर्ने विचारमा छ जस्तो छ। पिम्बालको इन्ट्री हानिदिउँ न त, कि स्तूपको इन्ट्री हान्ने? स्तूपको इन्ट्री हान्ने रे। फोटो भिडियो गर्ने छ ऊ तर्खरमा छ। ए पिम्बालमा त के मस्त बसेर ऊ खाने ठाउँ पनि रहेछ नि त, यस्तो दामी। ल लुक्स त बबाल, भ्यू चाहिँ दामी रहेछ है, यतिको भ्यू चाहिँ हुनुपर्छ। के चाहियो फोन? फोन कसलाई चाहियो?
सुषमा अब फोटो
फोटो भेट, ल फोटो सोटो खिच्ने कार्यक्रम हुन्छ। रात परिसक्यो, अनि त्यसपछि जानुपर्छ घर। पिम्बालको स्तूपा हेर्दै एकचोटि। यो चाहिँ पिम्बालको स्तूपा, यो चाहिँ फोटो खिच्न बसेको मान्छे, उहाँ चाहिँ फोटो खिच्ने मान्छे।
ल बोल्नु बोल्नु।
त्यो कार्ड। हेलो गाइज, हामी चाहिँ आइसकेको छ पिम्बाहाल होइन। हाम्रो चाहिँ यहाँ हिरो भाइ छ, चस्मा चाहिँ अरूकै हो, भन्न नमिल्ने होइन, भनिहालेँ अब I'm sorry जे भए पनि।
ल
चस्मा देखायो भने चाहिँ केही हुँदैन। चस्मा चाहिँ हाम्रो कुशल भाइको नि, हिजो दाइको चस्मा बोकेर हिँडेँ, आज पनि दाइको चस्मा बोकेर मोज छ उसलाई चाहिँ। हामी चाहिँ आइसकेको छौँ यहाँ पिम्बाहाल देखाइदियो, पिम्बाहालको गेट। आउनुहोस् न आउनुहोस्, हामीले बाटो देखेको पिम्बाहालको घर हो। बहिनी
सो गाइस, हजुरहरूले मलाई चिन्नु नै हुन्छ, म चाहिँ भावना होइन, नचिने पनि चिन्नु पर्यो।
ऊ चाहिँ भावना खत्री।
हजुर हजुर। अनि यहाँ चाहिँ हाम्रो प्रिटी प्रिटी आन्टी हुनुहुन्छ, अब यहाँ फोटो खिचिँदै हुनुहुन्छ।
भावना खत्री चाहिँ मेरो प्रत्येक भ्लगमा छ होइन, तपाईँहरूले चिन्नुहुन्छ।
अँ गाइज, म झन् झन् राम्री हुँदै आएको छु होइन, हिजो अस्तिको भ्लगमा भन्दा आज झन् राम्रो भएको छु अरे क्या।
हाम्रो उहाँ चाहिँ हाम्रो गङ्गा।
अब आफ्नो तारिफ आफैले गर्नु पर्यो। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ यो सन्तु दाइ।
मेरो लुक्स
मेरो लुक्स मेरो
वा कस्तो राम्रो राम्रो केटी आएको यार।
मैले त ए गर्नु पऱ्यो कि
कस्तो छ?
फोटो ल
दामी छ।
छनै
ए दामी, ल है ल खतरा। अब हामी जाने दाइ, मेरो भ्यूवाला सुनलाई
पिम्बालको भ्यू कस्तो दामी छ, भ्यूवाला फोटो खिचिदिन्छ। ल अब सुजल, खाजा खाने सन्तान को को छ? खाजा खाने कि नखाने भन्दा भरे राति सोच भनेर गीत गाइरहेछ होइन।
खाने पनि आउने
हाम्रो बहिनीलाई एउटा कुरो सोध्नै बिर्सेछ, आजको फिल्म कस्तो लाग्यो होस्टेल 3?
राम्रो लाग्यो।
कसको एक्टिङ चाहिँ अलिक बबाल लाग्यो?
त्यो कमेडीवाला ब्रोको नाम के अरे?
खाने त बरु आज
अब के होइन,
पवन।
पिज्जा मगाउनु पऱ्यो नि त।
के हो हाम्रो हावा ग्रुप, हावा ग्रुप।
हावा तर छ घरमा त्यत्रो मासु अनि
त्यो ग्रुप राम्रो लाग्यो।
आज रोटी दाइ, आज रोटी लाने होइन त बाबा के मासु छ नि हिजोको, अनि टक्क केचप सेचप दलेर रोटीमा सर्मा बनाएर खाने
रोटी घरमै छ नि, पराठा पराठा घरमै छ कि?
हो।
हिजोको बार्बिक्यू पनि बाँकी छ गाइस।
साह्रै होस् होइन, पत्रकार हामी चाहिँ अडियन्स पनि होइन, हामी चाहिँ के कन्टेन्ट होला।
कन्टेन्ट
के सोध्न मन लाग्छ? कृष्ण मन्दिरको बारेमा सोध्न मन लाग्छ कि होइन, गङ्गाको रिलेसनसिप बारेमा सोध्न मन लाग्छ कि, जे सोद्धा नि हुन्छ। के सोध्नु मन छ? कस्तो यार भिडियोग्राफी भए त केही बोल्दैन त यार भाइ यार, के हो यस्तो? यस्तो नि पत्रकार हुन्छ, यस्तो नि भिडियोग्राफी हुन्छ। हामी कति जान नि?
1 2 3 4 5 6
10 रुपियाँ हो,
हो,
7 8।
10 रुपियाँ।
चियाको कति रुपियाँ?
चियाको एउटाको 30, दुईटाको 60, तिनटाको 90, अनि 4
डिस्काउन्ट अफर छैन हामीलाई।
हुन्छ 20मा।
आमामा 20 पऱ्यो बिचरा।
ल ल ल 5वटा हाल।
ल चिया हाल नि त।
मम्मीले गाली गरे पनि ए मैले सितेमा दिएको भनेपछि
होइन, ए त्यसो भन्नु हुँदैन। ल चिया खाऊँ।
दिएको त यहाँ मुखै
कति राम्री है दिदी है, मन पर्यो
राम्री त छ।
भयो भाइ, बेजत हाल्नु।
दिदी? मन पर्यो? कति राम्रो छ नि है।
यो पनि सानोमा चाहिँ मन पराउँछ
हेलो ब्युटिफुल दिदी भन्दै एकचोटि परेन?
परेन।
यो दिदीले खानुहुन्छ कति राम्री दिदी है। एक कप चिया पनि खाइदिनुहुन्न है? एक कप चिया दिदी खाइदिनु न दिदी भन्नु।
त्यहाँ मिठै छ हौ खानु एउटा।
चिया मिठो छ के?
कति हो रे? कति हो?
ल म पनि एक कप खान्छु खै, एक कप मलाई पनि हाल्नु न, मलाई पनि।
दुईटाको 60,
ल यो चियाको लियो,
दुईटाको 60।
अर्को नि एक कपको दिनु 60।
यो
हो
ल यो अर्को,
ल भयो।
म 10।
तिमी र म मिलेर चिया बेच्न जाऊँ न, हुन्छ?
ल यो अर्को कपको, यो अर्को कपको, अर्को कपको यहाँ त।
हुन्छ। ल चिया है, चिया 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 30 रुपियाँ कप, 30 रुपियाँ कप चिया है चिया।
ए यहाँ चाहिँ कपडाएर हुने सोधेर सोधेर बेच्नु
हुँदैन? ए तिमीले मलाई आइडिया दिनु न ल, अलिअलि।
यत्रो भ्लगर देशभरि घुमेको भ्लगरलाई थाहा छैन व्यापार कसरी गर्ने।
भर्खर बिजनेस आइडिया सिक्दैछु यहाँ भाइसँग। यति मिठो चिया खुवाइरहेछ। चिया त मिठो रहेछ नि त, कसले बनाएको?
मम्मीले।
मम्मीले?
कप त तिमीलाई होइन, हेर्न बरु उसलाई गर्नु पऱ्यो नि बिचरा। कति उठ्यो त पैसा आज दिनभरिमा?
ए उठेन बेकार छ। हजुर फर्स्ट हो।
म चाहिँ फर्स्ट हो, कस्टमर फर्स्ट हो तिम्रो। म के तरी तामाङ तिमी? तामाङमा चाहिँ आज है अरू थाहा छैन। सिँगान पुस्ने रुमाल छैन। पैसा यसरी पैसा बोकेर हिँड्दा चोर्दैन अरूले?
चोर्छ।
चोर्छ?
अरूले जुत्ता छ, हिजो 3000 थियो, अमला जान्छ भनेको अरू नाटक गरे।
बेलुका पैसा लगेर मम्मीलाई दिने हो।
धेरै त बेच्ने होइन के होइन, जम्मै यतिको।
अनि तिमी अनि कतिखेर चाहिँ चिया बेच्न आउँछौ त?
यो त थाहा भएन।
अब होइन, भोलि फेरि यही भेट्नुपर्छ ल, हात मिलाऊँ हामी दुईजना।
सबैले भोलि नै भेट्नुपर्छ भन्नु त कसै भेट्दैन।
म आउँछु नि त भेट्न।
कहिले भेट्ने हो?
म हामी दुईजना मिलेर चिया बेच्ने हो भोलिदेखि है। हामी दुईजना पार्टनर ल, 50-50 को हुन्छ।
म 100 रुपियाँ दिन्छु चिया सोधेको, म चाहिँ 5 रुपियाँ
मलाई चिया बेचेको दिनको 100 रुपियाँ दिने, त्यो पनि हुन्छ ल। भोलि चिया बेच्न आउने है। अब म चाहिँ तिमीहरू चिया बेच्न आउने भाइसँग यस्तो बिजनेस आइडिया दिँदैछ भाइले, चिया बेचेर पैसा कमाऊ अभियान चल्दैछ। ल तिम्रो चिया बेच्नु जाऊ, अरू अरूसँग पनि हामीसँग गफ गरेर हुँदैन, अहिले फेरि तिम्रो चिया बिक्दैन है। ल चिया बेच्नु जाऊ। यो चाहिँ तिमीलाई छुट्टै कपी किन्ने र कलम किन्ने र दिदीले आमाले दिने भएको ल है। पढ्न त पढ्छौ नि साँच्चै?
पढ्छु।
ल ल
साथीहरू, हाम्रो यो इमोसनल ब्रेकपछि अब हाम्रो घरतिरको यात्रा सुरु हुनेछ। के छ भ्लगर दाइ, के छ विचार अब?
चिया खाऊँ न पहिले।
ल ल साथीहरू, अब चिया खाइसकेपछि चाहिँ हामी निस्किनेछौँ।
चियाको तिमी जाऊ चिया बेच्न जाऊ, अहिले फेरि व्यापार हुन्न तिम्रो।
ए खाइहाल्छ नि, केटो मक्साएपछि राम्रो एकाछिन खाइहाल्छ।
केटी यस्तो गर्नुपर्छ कि केटा केटी जोडी बसिरहेछ नि, दादा दादा तपाईँको गर्लफ्रेन्डलाई एक कप चिया खुवाउनु न भनेर भन्नुपर्छ कि।
ए उतै उतै दादा दिदी चिया खानु होइन है, हजुरको कपिङ कति राम्रो छ, म त्यो चिया खानुभएको गर्लफ्रेन्ड बगाएर बे गरेर लान्छु।
हो कि मेरो यता कि मेरो चिया किन्नु नत्र तपाईँको गर्लफ्रेन्ड म भगाएर लान्छु भन्नुपर्छ है। ल बाई बाई।
हाम्रो सानो भाइको यात्रा अब चुनिसक्यो, हामी पनि चुनौँ होला अब निस्क्यौँ भ्लगर दाइ।
जाऊँ न त अनि, चिया त खाँदै जान्छ।
अब चाहिँ हाम्रो यहाँ पठाउको यात्रा हुनेछ। पठाउ पलम होला गाईहरू छैन, चिया खान व्यस्त के पठाउ,
मेरोमा डाटै छैन, सुजलले बोलाउनु त
मेरो पनि छैन टाटा।
खै।
मैले एन्ड गरिदिएँ भ्लग।
फुलकुमारी दिदीहरू फुल किन्दै हुनुहुन्छ। कस्तो झोक्रेको ह्यान्डसम बोय, ह्यान्डसम बोयहरू दुईजना फुलकुमारी दिदीहरू। पाटनको कृष्ण मन्दिर छेउमा फुल किन्दैछ होइन। मैले त चिया चाहिँ खाएँ साथीहरू होइन, यो चिया खाएको कप फाल्ने ठाउँ देखेन मैले होइन। डस्टबिनमा फाल्नै पर्छ किनभने जहाँ पायो त्यही फाल्ने कुरा हुन्न होइन। डस्टबिनै भेटेन हो, डस्टबिन कहाँ खोज्नु होला अब। अब डस्टबिन पाएपछि मात्रै डस्टबिन फाल्छु होइन। अहिले चाहिँ काचुक कुचुक पारेर हातमा बोकेर हिँड्नुपर्ने अवस्था।
भ्लगिङ गर्नु पो रमाइलो छ त, एडिट गर्नु पऱ्यो त धेरै त।
के छ भाइ बहिनी हो, कता हिँडेको कपाल कोरेर? अब यी नाच्दै हुनुहुन्छ। हट भएर पट भएर
अहिले त्यत्रो बाटो आउँदा त भ्लगिङ गर्नु भनेर दाइले। Content, we need content.
फुल किन्दैछौँ हामी पैसा भएर।
यता यता
ल भन्नुहोस्, के भन्नु छ? फुल किन्न किन्न आएको तिमी?
भयो, बिर्सिसकेँ मैले।
फुलकुमारी मनपर्छ कि फुल मनपर्छ?
फुल फुल
फुलकुमारी मन पर्दैन?
मन परेन, सरी।
गङ्गाको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
सर रोनिस।
रोनिस भाइ, गङ्गा हेर यहाँ तिमीलाई सम्झेर यहाँ पाटन दरबार स्क्वायरनिर आएको छ। ल गाइस, भन त गङ्गा। ल गाइज, हामी चाहिँ अब लाग्नुपर्छ घरतिर, रात परिसक्यो होइन। अब एकछिन हामी चाहिँ जान्छौँ, के भन्छ त्यो ठाउँलाई त मैले बिर्सेँ, पिम्बाल जान्छ। पिम्बाल गएर एकछिन त्यहाँ दिदीहरू फोटो खिच्नुहुन्छ र त्यहाँबाट हामी घरतिर लाग्छौँ। अहिलेलाई यति नै क्लोज। ओ बिर्सेर यहाँ फेरि कप फाल्दैछ के, त्यो कप कहाँ फाल्ने हो, यो फोहोर फाल्ने ठाउँ पनि भएन, अब के गर्ने, गाह्रो छ। पिम्बालको यो भ्यू है, यस्तो दामी पोखरी, रातिको समयमा आयो भने झन् धेरै रमाइलो हुँदो रहेछ। हामी चाहिँ अहिले पिम्बालमा आएको। अब पिम्बालबाट हामी अब घरतिर लाग्दैछौँ। सबैको फोटो सेसन भयो, हाम्रो भाइहरूको फोटो सेसन सबैको भयो होइन। अब चाहिँ जानुपर्ने चाहिँ पिम्बाल।
उहाँ यहाँबाट हिँडेर आउनुहुन्छ।
ए ल, टिकटक स्टारहरू पनि हुनुहुन्छ यहाँ होइन। टिकटक बनाउनु हुने रे, एकचोटि टिकटकको एउटा सुट गरिदिन्छु, त्यसपछि हामी घरतिर लाग्छौँ। आउनुहोस् हाम्रो होस्टेल
दाइ एउटा फोटो हाल्नु। मेरो बोयफ्रेन्डसँग जिस्क्या जिस्क्या जिस्क्या।
कसको कुशल हेर्दैछ होइन भ्लग, राम्रोसँग हेर है।
दाइ तपाईँलाई थाहा छैन है त,
बहिनीको कुरा के के आउँदैछ यहाँ।
म यस्तो साँचो कुरा कहाँ म भ्लगमा भन्छु भन न, म जिस्केर भने
We are just kidding guys होइन। यो बहिनीले चाहिँ एकदम जिस्केर कुरा गरे हो।
जिस्क्या है,
उसको चाहिँ अहिलेसम्म कोही छैन, सिङ्गल छ। कोही यसो मिङ्गल हुन चाहन्छ भने कमेन्टमा भावना भावना लेखिदियो हुन्छ।
यस्तो राम्रो छु गाइस।
राम्री राम्री छ होइन, हाम्रो राम्री बहिनीलाई यसो भावना भावना भनेर लेखिदियो हुन्छ। आजको होस्टेल थ्रीको कमेडी गर्ने दाईको नाम चाहिँ के हो भनेर सोध्दै थियो, पदम तामाङ।
बिर्स्यो हो, त्यो ब्रोको एक्टिङ चाहिँ नाइस छ है, बब्बाल छ
हाम्रो सिक्किमको भ्लगर पनि हो होइन।
हो र।
उसको स्ट्रगल लाइफ पनि खतरा छ।
हो, अनि अर्को त्यो अर्को त्यो उसको साथी पनि राम्रो छ है,
साथी कुन चाहिँ टुप्पी टुप्पी त माग्ने बुढाको छोरा हो नि त, केदार घिमिरेको छोरो।
टुपी टुपी चिन्छु।
पहिलाको के अरे ऊ खेल्थ्यो नि, टेली सिरियल खेल्ने धुन्धुकारी।
केदार घिमिरे जस्तै राम्रो एक्टिङ गर्ने हुँदो रहेछ उहाँको छोरा।
धुन्धुकारी।
यो भाइ सुतेर आएको हो क्या,
फिल्म
3 घन्टा सुतेर आएको
हेर्दाखेरि प्रायः सुत्ने मान्छे म पनि हो एउटा होइन।
हो र, म त सुतेन।
तर आज चाहिँ सुतेन। दुबईमा त एक आधा घन्टा फिल्म हेरेर 2 घन्टा सुतेर आएको मान्छे मै हो।
Bye guys, bye.
सन्तानहरू अगाडि अगाडि हिँड्दैछ। बाई बाई चाहिँ हाम्रो Last vlog ending चाहिँ हाम्रो बहिनीले गर्छ।
So bye guys, like गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गरिदिनु उहाँको च्यानललाई। यसरी नै सधैँभरि माया दिँदै रहनु, जहिले पनि हेरिराख्नु।
माया नगरे पनि अब चाहिँ गर्नु, अहिलेसम्म गरेको छैन भने गर्दै गर्नु। ल
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु है त।
ल लास्टमा चाहिँ अब के भन्न चाहन्छु भने अँध्यारो धेरै भयो, घरतिर जानुपर्ने हुन्छ होइन। यदि तपाईँहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, मेरो भ्लग वाच गर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Bye bye, see you again next time next vlog. के भन्न चाहन्छ भाइ? बाई बाई गर। ओ बाई बाई नि, बाई बाई गर।